दाइ, तपाईँको कपाल त गइसकेछ, कि त विग लाउनुहोस् कि सिटी बाबाको हेयर आयल।
सिटी बाबा होस् या लिट्टी बाबा, हेयरफलको सल्युसन यो बाबाहरूबाट सम्भव छैन। Best option Folidrum. Confidence starts here.
In this episode, we've got the team behind the latest sensation, Kali Kali. Starting off, the rapper, the vibe, the energy, ST Man. Next up, bringing that raw gangsta presence, Big Norza. And adding the melody, the smooth touch behind the sound, Young 22. And the man behind the vision, one of the most in-demand music video directors right now, Thomas GM. And lastly,
नमस्कार भगवान रूपी दर्शकहरूमा म कलाकार रामचन्द्र अधिकारी, अहिले हालसालको चाहिँ गोप्टे काजी मेरी भाषाको कोटी कोटी नमस्कार हजुर।
नमस्ते।
नमस्ते।
नमस्कार।
प्याराडाइम टीभीमा स्वागत छ तपाईहरुलाई।
Thank you.
Thank you.
Thank you so much दादा।
यो यो यो
के गर्दै हुनुहुन्छ आजकल तपाईहरु?
भर्खर त अहिले दिइरह हो, यसो हुन्छ नि त्यही।
काम भइरहेको छ, अस्ति काली काली ड्रप गरेँ, बबाल रेस्पोन्स आइरहेको छ होइन। Thank you so much for the love सबजनालाई है।
अनि त्यही म
अब हाम्रो नयाँ सङ आफ्टर 1 मन्थ ड्रप हुन्छ होला हाम्रो थोमस भाइसँग। अति
अनि त्यही अनि मेरो चाहिँ 3 दिनमा ड्रप हुँदैछ है सोलो।
हजुरहरूको आशीर्वादले त्यो गीतमा सहभागी हुने अवसर, उनको माया है, अवसर मिल्यो।
अबि बा त्यस्तो त हुनु होला, त्यस्तो नभन्नु।
भगवान रूपी दर्शकहरूले 2 करोड 20 लाख भगवानहरूले आशीर्वाद दिनुभयो होइन त बाबु।
हजुर हजुर,
अरू कर्म मेरो मेरी बासै रेगुलर छ। कान्छी आशा खड्काको मेरा श्रद्धेय डाइरेक्टर निर्माता अशोक शर्माजीको डबल ट्रिपल फिल्म सुटिङ सकेर आएको छु होइन बाबु। यो टिम यस्तो छ नि, मैले बयान गरेर साध्य नै छैन क्या हजुर। अब हजुरहरूले देख्दाखेरि चाहिँ यस्तो कपाल यस्तो कपाल, यो डाक्टर साहब पनि त्यस्तै हुनुहुन्छ, तर शुद्ध शाकाहारी हेर्नुहोस्। अब मासु खाने रहर हुन्छ नि कलाकारलाई, शुद्ध शाकाहारी। म पनि शाकाहारी हुन्छु उहाँदेखि। जाँड रक्सी चुरोट बिडी यताउति केही खानुहुन्न।
नेक्स्ट विक सुट हुँदैछ नयाँ म्युजिक भिडियो, तिम्रो मुटु नै छैन।
गीतको नाम पनि भनिदिउँ न अलिकति, लाइन जाओस् ल, लाइन त रे बब्बाल गीत छ ल।
उता कोरस हानिदिइहाल्न।
तिम्रो मुटु नै छैन के फिल गर्छौ मलाई, मेरो हातमा मारेर कहिले हुन्न भलाइ, मलाई माया गर्छु भन्थ्यो किन भयो पराई, बिर्स्यो मुटुलाई गयो आज जलाई।
फिल गर्छौ मलाई कहिले हुन्न भलाइ, किन भयो पराई, मेरो कमलो मुटुलाई गयो आज जलाई। यसको चाहिँ music video next week shoot हुँदैछ, चाँडै आउँछ ल।
ए
हुँदैछ ब्याक एन्डमा चाहिँ we have a lot of music videos, commercial एडहरू हुँदैछ, त्यही हो।
सही
nice nice,
congratulations तपाईहरुलाई, एकदम चलिरहेछ, ब्याङ्गर भइसक्यो हैन।
thank you thank you thank you so much.
Thank you, thank you.
Response कस्तो आइरहेछ, मान्छेहरूले के के भनिरहेछन्?
बबाल दाइ बबाल।
बाउ लागेको
रेमो नाचेको छ है हाम्रो गीतमा। ए रेमो दादा, रेमो सर
रेमो दादा, रेमो सर
यो गीतको आइडिया चाहिँ कसरी आयो त?
दिमागबाट
खतरा छ है यसको आइडिया है।
दिमागबाटै हो?
खासमा म भन्छु होइन, मैले अलिकति म त्यस्तो फ्लेक्स हान्न त खोजेको, फ्लेक्स पनि होइन, जस्ट आफ्टर इन्डिया है। मलाई उता टोनी कक्करले चाहिँ टेक्स्ट गरेँ क्या, बन्दे लोक होइन के भइरहेछ तिमीहरूको यस्तो होइन, के गरेको टाइपको कुरा गरेको उसले, बबाल भइरहेछ होइन, let's do a collab भन्यो उसले होइन, हुन्छ नि त गरौँ भनेको उसलाई होइन।
ए ए
अनि उसले मलाई गीत सेन्ड गर्यो क्या, उसले मसँग यस्तो यस्तो छ आइडिया गरौँ न अरे होइन, अनि के के टाइपको चोली सोली च्यातेको भनेको गीत पठाइदिएको उसले। सुनेको त्यस्तो मजा आएन, म बुटोलको सोमा थिएँ त्यो बेलामा, अनि मजा आएन। त्यसपछि मैले उसलाई भनेँ टु बी अनेस्ट मलाई गीतमा भाइब नै आएन, जुन एसटी म्यानवाला भाइब चाहिन्थ्यो नि त्यो भाइब नै भएन, बरु तपाईँलाई म मेरो कम्पोजिसन एउटा सेन्ड गर्छु भने उसलाई होइन। ल ब्रो यो तिमी खतरा होइन, अनेस्ट भएर कुरा गरेँ, मलाई त बबाल लाग्यो, ल ब्रो पठाउ तिम्रो के छ अरे होइन। अनि म बुटोलबाट फर्केपछि अनि स्टुडियोमा बसेँ, बिट बनाउनु बसेँ होइन। खासमा चाहिँ त्यो टोनी कक्करलाई हिन्दी गाउन लाउने भनेर चाहिँ जुन काली काली थियो नि, त्यसपछि चाहिँ टोनी कक्करले गाएर अनि उसले चाहिँ लैभरि लै बिचमा छिराउने सोचिरहेको थियो खासमा होइन।
खास टोनिकलाई कम्पोज
ए
टोनी कक्करले सुन है गाउँले हो हाम्रो गाउँमा एसटी म्यान भने, सुन है गाउँले हो हाम्रो गाउँमा टोनी कक्कर आएको रहेछ होइन, त्यो प्लानमा दिएको म सब सक्यो कम्पोजिसन होइन।
ए
अनि उसलाई मैले सेन्ड गरेको, ऊ फेरि टुर सोर गरिरहेको रहेछ। अनि त्यसपछि ऊ बिजी भयो क्या, अनि बिस्तारै लोभ लाग्दै लाग्यो होइन, गीत त बवाल बन्दै गयो त होइन ब्रो। अनि ऊ पनि बिजी भयो, त्यसपछि मैले स्टार्ट गरेँ क्या यो प्रोजेक्ट। अनि पछि उसले फेरि पठायो गीत एउटा, त्यसमा चाहिँ नेहा कक्कर अनि ऊ रहेछ दुईजना। अनि मैले भर्स पनि उसलाई हालेर पठाइदिएँ होइन। अनि उसले मेरो सिनेमा सुनेछ क्या, बुझ्नुभयो। ल ब्रो यो मलाई त ल्या यो गीत सुनेर त म अझ यो जुन टोनी कक्कर र नेहा कक्करवाला पठाइदिएँ नि मलाई, त्यो गीतमा चाहिँ हल्का भाइब आएको भएर मलाई 60% भाइब चाहिँ थियो होइन। नेहा कक्कर भएर ल गरिदिउँ न भन्ने भएर नि गरिदिएँ। दामी नै थियो जोस्, बबाले भएको थियो भर्स पनि। अनि पठाइदिएको सिनेमा सुनेपछि त त्यो गीत पनि ल ब्रो मलाई त यो गीतै खल्लो लाग्यो अरे कि उसलाई मन परेन अरे होइन।
ए हो, वाह,
सिनेमा त बबाल छ, मैले I think I can deliver a better song than this भनेको उसले होइन। ल गर ब्रो भनेको फेरि अहिले बनाउँदैछ।
भनेपछि भविष्यमा आउन सक्छ जस्तो छ।
आउँछ दाइ,
आउँछ।
छिटै
डेफिनेटली आउँछ नि,
त्यसपछि
छिटै आउँछ जस्तो छ है।
आउँछ दाइ।
काली काली हाम्रो भयो लास्टमा।
काली काली अनि काली काली हाम्रो हो, त्यसरी गीत निक्ल्यो काली काली चाहिँ दाइ।
त्यही त, त्यही त।
अनि फेरि यस्तो हो, फेरि मेरो भर्स थिएन केटाहरूले होइन, यस्तो मैले गीत सुनेँ कि मलाई दामी लाग्यो क्या, केटाहरू माइक रेडी गर भने कि मैले स्टुडियोमा होइन, म गएँ, मेरो जम्मा 8 लाइन मैले अन the spot हानिदिएँ होइन, फ्रिस्टाइल हो त्यो होइन,
उसको भर्स हुँदैन फेरि।
ए हो, सही हो।
जस दामी लाग्यो सबलाई दामी लाग्यो, फ्रिस्टाइल हो हुन्छ नि, किनकि टाइम थिएन नि त ऱ्याप लेख्नु लागि।
बवाल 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 झन् त्यही हो कि
अब गयो, अब त्यो चाँडै भिडियो बनाउनु थियो होइन, गएर अन the spot हानिदियो, लास्टमा जस राम्रै राम्रै भएछ लास्टमा।
क्रेजी क्रेजी भयो। तर भाइसँग हाम्रो तिनवटा म्युजिक भिडियो भइसकेको छ। इन्डिया खिच्ने पनि लेजेन्डरी बिहाइन्ड the क्यामेराको राजेश हमाल, हाम्रो हिपहप इन्डस्ट्रीको चाहिँ बवाल भएको छ उसँग।
यसो तारिफ गर न हाम्रो नि, होइन तारिफ गर्नु पऱ्यो नि होइन, तारिफ गर्नु पऱ्यो नि त होइन, तारिफ गर्नु पऱ्यो नि त, गर न मेरो तारिफ गर न, उसको तारिफ गर, सबको गर।
नोर्स दाई त नोर्स दाई भइहाल्यो, हाम्रो बिग नोर्स दाई।
बिग म्यान
जस दाइहरूको प्रोजेक्ट गर्दाखेरि चाहिँ मजा आउँछ। जस मलाई पनि विथ डिफ्रेन्ट आर्टिस्ट काम गर्दाखेरि पनि, तर दाइहरूसँग चाहिँ अझै क्रिएटिभ फ्रिडमहरू चाहिँ हुन्छ जहिले काम गर्दा पनि एन्ड अल। अब दाइहरूको कन्सेप्टमा
के के कुरा लो पनि गर्दैन नि त हामी, थाहा छ नि फेरि होइन, उसलाई फेरि हो कि के गर्ने गर हुन्छ नि,
फुल क्रिएटिभ फ्रिडम, जे गरे पनि, जहाँ जसरी खिचे नि
ए हो,
कति कति नकमाउने मान्छे कति बजेट लाग्छ गर, किनकि उसलाई उसको नै हुन्छ नि त एउटा डिरेक्सन, यो देखाउँ त्यो
जे गरे नि गर।
हो नि।
देखाउँ, सो उसको नै एउटा मनको बुझ्नु पऱ्यो नि त, ड्याट्स हुन्छ नि।
जस्तो मजा आउँछ दाइहरूसँग काम गर्दाखेरि चाहिँ।
तपाईँहरूको यो कतिचोटि भयो सँगै काम गरेको?
हाम्रो थोमस भाइसँग तिनवटा भयो म्युजिक भिडियो, गोक्ते बासँग चाहिँ हाम्रो चारवटा म्युजिक भिडियो, तर चारवटै हिट हो क्या दाइ, सुपर हिट डुपर हिट भएको छ क्या दाइ।
त्यही त, त्यही त।
बाको आशीर्वाद लागेको छ हामीलाई।
होइन, ऊ भगवान रूपी दर्शकहरूको माया आशीर्वाद हो।
सुटको बेला एकदम यादगार रमाइलो पलहरू के भयो?
रिसाएर म हिँडेको
ए हो, किन?
सुट भइरहेको थियो, अल्छी लाग्यो, गर्मी भइरहेको थियो होइन, अनि यस्तो मान्छेहरू त झ्याउ लाग्यो क्या, रिसाएर हिँडेको गर्दैन अरे, हिँडेको लास्टमा फेरि यस्तो सोचेँ होइन,
मैले यसलाई यसो यस्तो गर्नु यसो गर भनेको उसले सुन्दैन क्या दाइ, हुन्छ नि तै भन्नुहुन्छ भनेर रिसाइ घर जान्छु रे। अनि लास्टमा अब गीत अब हामीले चाहिँ डमीमै म्युजिक भिडियो सुट गरेको थियो होइन। अनि त्यसपछि फाइनल रेकर्ड गर्नु पऱ्यो नि होइन, स्टुडियो जाउँ भनेको रिसाएर रेकर्ड गरेर मैले हामीलाई त तिमीहरू जाएर यो लास्ट मुडी छ दाइ।
तर यस्तो फेरि होइन होइन भाइ हल्का मुडी छु कि म चाहिँ हुन्छ नि, तर रिसायो भने त्यो टाइप रिसाएको चाहिँ होइन होइन, जस अब एकछिन मुड अफ भइदिएन, म चल घर त्यहाँ सिकालेर म घर गइदिनु लाग्यो, बौद्ध आइदिनु लाग्यो क्या, त्यो सुट भइरहेको छ, उसले खिचिरहेको छ क्या, मेरो पार्टमा म हिँडिदिनु लाग्यो क्या, हुन्छ त्यस्तो सोचेँ होइन, ल हाम्रै काम हो, ग्याङकै प्रोजेक्ट हो, मैले यस्तो गर्नु हुँदैन, फेरि मनमा फेरि आएँ क्या, त्यहाँ आएपछि फेरि म फेरि टक्क फ्रेस भएर आएर फेरि आफ्नो सर्ट दिएँ क्या फेरि
ए
सही सही सही,
त्यसपछि,
आहा,
thank you thank you.
किन बुझ्छु त्यतै बुझ्छु फेरि म, फेरि नबुझ्ने होइन।
सही सही।
पहिलोचोटि पीडा भएको, एकदमै पीडा।
के पीडा भयो?
आफ्नो ड्रेस जति सबै हराएको होइन, गर गहनादेखि के पनि छैन,
ए अँ यार, ओए अँ हराएको थियो नि भन्नाले जुन सिनवाला थियो त्यसमा चाहिँ मेरो कपडाहरू एउटा ब्यागमा थियो क्या, त्यो ब्याग चाहिँ केमा परेछ भन्दा त्यो लाइट्सवाला गाडीमा परेछ।
हराएको मतलब?
अनि त्यो भएको थियो नि त।
ए
किन्न पनि नपाउने चिजहरू छ नि त।
हराएको थियो
अब भोलि सुटिङ छ, बिहान ड्रेस नै छैन भने मेरो सेकेन्ड डे थियो।
हो, सेकेन्ड सुटमा हो।
बाले प्रार्थना गर्नुभएको थियो भगवान् भेटोस् है भनेको थियो, लास्टमा
तर पाइदिएर दाइ।
अनि माता
ए हो।
भेटिदिएर क्या फेरि।
म सिधै गएर मन्दिरमा गएर ढोगेँ सिकाली मातालाई, माता यो पीडा नदिनुहोस्
हो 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 हो
हो त्यो भेट्यो, तर हो त्यहाँ एकछिन प्रार्थना
है। अनि आधा घन्टापछि त खबर आयो होइन
पाएँ
खबर आयो भेट्यो अरे लास्टमा।
सर, भेटियो भने। आहा,
गोक्ते बा आउनु भएदेखि म एकदम हम्बल होइन, मनको एकदम राम्रो ऊ जस्तो देखिरहेको छु। तपाईँहरूले त झन् त्यस्तो क्लोजली काम गर्नु भएन, कस्तो हुनुहुन्छ बा?
अब अति नै हम्बल
अति नै हम्बल।
तपाईँ होइन म भन्छु होइन,
डाउनै हुन्छ आफू पनि।
म यति झुक्यो भने बा यति झुक्नु बुझ्नु भएन।
त्यही हो भने
बुझ्यो।
आर्टिस्ट हो होइन, एसटीम्यान हो नि त, जे भयो नि सोच्नु है, एसटीम्यान त होइन म जस्तो गर्दिनँ। बेला बेला आउँछ नि गीत पनि वाइल्ड मिलियनमा गइरहेको छ होइन, कन्सर्ट हानिरहेको छु, छापिरहेको छु होइन, राम्रै भइरहेछ लाइफ। यत्रो लिजेन्डरी मान्छे नै यस्तो गर्नुहुन्छ नि, कहाँ टप्पो हो। हामीले मैले यस्तो गर्छु पहिला होइन, यस्तो गर्नुहुन्छ क्या, अनि म यति झुक्छु फेरि
बा भुइँमा लास्टमा, बा त भुइँमा के त्यसो तनाव बनाइन्छ लास्टमा।
हुन्छ नि जुन कुरा हम्बल हुनुपर्छ भन्ने कुरा चाहिँ फर्स्ट टाइम बालाई भेट्नेदेखि नै मैले सिकि नै रहेको छु अझै पनि।
फेरि बालाई एक कल गर्नु बित्तिकै हामीसँग चाहिँ बा आइहाल्नुहुन्छ फेरि एक कलमा क्या, जस्तै हिजो कल गरेँ बा भोलि यस्तो छ है तिमीहरूको लागि ढुक्क।
बा चाहिँ एकदम
बा त्यसको कारण चाहिँ?
अलि भावुक
ए हुन्छ हुन्छ।
हुन्छु म। उहाँहरू मेरो लागि यो उमेर भनौँ न 5 वर्ष अगाडि गाँसिन पाएको, यो मेरो पूर्वजन्मको अधुरो कर्म उहाँहरूसित बाँकी रहेछ कि जस्तो पनि लाग्छ। आफ्नै नजिकको आत्मीयता महसुस हुन्छ उहाँहरूसित सँगै सहयात्रा गर्न पाउँदा।
मन त्यति खुसी हुन्छ क्या। झन्डै झन्डै 48 वर्ष पुरा भयो यो यात्रा मेरो, 49मा प्रवेश हुँदैछ।
बा
यति बेला चाहिँ कर्म गर्दाखेरि यस्तो आत्मीयता आदरणीय कृष्ण मल्ल सरसँग पाएको थिएँ, आदरणीय तुलसी घिमिरे, धेरै अब नाम लिँदाखेरि अलि लामो हुन जान्छ। उहाँहरूको टिम नै क्या, उहाँ व्यक्ति एक्लै होइन, उहाँ त अझ मैले अघि नै भनिहालेँ तामाङ ब्राह्मण, ब्राह्मण भनेपछि शुद्ध मानिन्छ यो समाज, हाम्रो समाजमा त्यो तामाङ ब्राह्मण क्या उहाँहरू, त्यो त्यति शुद्ध, त्यति निश्चल, सलल निलो शान्त त्यो महसुस हुन्छ मलाई।
उहाँहरू होइन उहाँ
प्याराडाइम टिभीले यो अवसर दिनुभयो, उहाँहरू मार्फत आएर बोल्न पाएँ। हजुरहरूलाई पनि म हृदयदेखि नै हजुरहरूको प्रगति उन्नतिको कामना गर्छु हजुर, एकदमै
बा अवसर त हाम्रो, हामीले तपाईँलाई भेट्न पायो होइन, तपाईँको यस्तो मिठो मिठो कुरा सुन्न पाइरहेछौँ, धन्यवाद त्यसको लागि।
हजुर।
बार अलि हिपहप बारहरू छ होइन, गोक्ते बा तपाईँ खेल्नुहुन्छ कि तपाईँ हेर्नु मात्रै भयो भने तपाईँको इच्छा हुन्छ?
एउटा चाहिँ खेलौँ नि त सर, एउटा चाहिँ खेलौँ, अरूमा चाहिँ म
एउटा चाहिँ खेलौँ एक लाइन चाहिँ होइन।
फर्स्ट वर्ड चाहिँ काली नै हो है त। सो यताबाट सुरु हुन्छ, हरेक टाइम राइम गर्दै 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 जाने।
साली घरवाली मनपर्छ मलाई काली।
काली तर रहेछ दिलवाली,
काली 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 माता काली है।
त्यो कालीलाई भगाइ लान्छु यसपालि।
आले आले हिँड्दा भेटे काली, लाने दाउ यसपालि, होइन फुल गर्ने माली, होइन काम गर्दिन जाली, देखे पनि यस्तो पारा मेरो प्रभावशाली।
हुन्न खल्ती कहिले पनि खाली।
ए
केटाहरूको कुरा सुनेर भयो मुटु भारी।
यो टिमलाई एकदमै शक्तिशाली बनाइदेऊ, नबनाइदेऊ कहिले पनि निराश काली। जय काली।
म चाहिँ तिनवटा केटी लिएर घुम्न जाँदैछु यसपालि बाली।
ए बाली मलाई हेर्दाखेरि भन्छ निस्केको के भन्दाखेरि
ल
म आउट भयो।
आउट।
ल म खतरा राइम दिन थालेको थिएँ क्या, तर ठिक छ, नो वरिज, नो वरिज, ठिक छ दाइ, ठिक छ।
काली काली सबै ठाउँमा बजाएको छ ताली ने ताली।
घाँस काट्न जाँदैछु डाँडा पारी।
काली काली अब मुसेको छोरोभन्दा पनि माथि प्रिय बनोस् काली, जय काली।
मारे यार, आज बाले मात्रै वर्डप्ले हाने यार।
हामी एकदम खुसी छौँ, कमेन्टमा जतिसुकै गरे पनि गाली।
ए डिप एन्ड डिप।
ल थमस पनि आउट, यङ पनि आउट। ल दुईजना बाँकी है अब, गोक्ते बा अनि नोर्जा।
काली कालीलाई यसरी आशीर्वाद मिलोस्, यसरी आशीर्वाद मिलोस्, अब आउने प्रोजेक्टभन्दा झन् बढी मिलोस्, जय होस्।
म जति केटी घुमाएर हिँडे पनि म तिम्रो लागि छैन जाली।
काली काली सबैको मनमा बस्न थाली, अब हामीलाई पर्ने भयो अप्ठ्यारो है, जय होस्।
बाले भने जस्तो काली काली बाह्र हामी साथी, अहिले हामीले गरिरहेको छ यहाँ तुकबन्दी। बा त्यो ठाउँमा पैसा रहेछ, गएर खनौँ क्या एउटा लगेर खन्ती।
ओइ के भने
होइन राइम मिला नि भयो नि,
आउट भयो बाले जितिसक्यो।
ल ल ल नोर्जाको लास्टमा राइम मिलेन, Winner is
Thank you, thank you, thank you doctor साहब, डाक्टर साहब।
तर होइन बाले जित्नु भयो बाले तर लास्टमा राइम मिलेन भन्दा नि यसलाई चाहिँ इम्पर्फेक्ट राइम यानि कि स्ल्यान्ट राइम भन्छ।
बाबु। बाबु, thank you, thank you.
यो this is not a perfect rhyme, but यो slant rhyme as a slant राइममा चाहिँ यो मिलाएको छ है फेरि।
मिलाएको।
बाले जित्नु भयो, ठिक छ।
बा तपाईँले त ऱ्यापरहरूलाई जित्नुभयो त।
होइन हजुर, त्यो हुँदै होइन, उहाँहरूकै त्यो भाइब आइरहेछ, म एकदमै जोस
टुपाक
एनर्जी आइरहेछ,
त्यो
बाकोमा टुपाकको आत्मा चढेको छ आज।
काली कालीबाट तपाईँहरूको फेभरेट लाइन चाहिँ के हो?
बिग्नुपर्छ जन्ती बोकी आम्ला।
डाक्टर एस्टिमेन भयो किन आत्तिन पर्यो, बिहान कि दिउँसो कि रात दिन पर्यो, दिनमा 5 कि 7 कि 8 दिन पर्यो, भन बढीको कुन पार्ट जाँच दिन पर्यो।
त्यो पछि त फेरि गाह्रो छ हो लाइन।
मेरो त कोरस नै हो। काली काली कातिल नजरे न देख मुझे ऐसे, खोया खोया रहता हूँ तेरी यादों में बैठे।
यही काली काली लस्सो मलाई चाहिँ।
ए लस्सो।
हाम्रो भेटघाट पहिलोचोटि हो, भन आज कहीँ कतै जाने हो, मेरो रुमाल चिनो लैजाऊ, यसपालि लाने गरिरहेको छु दाउ म त।
लस्सो लस्सो। मेरो चाहिँ फेरि सबभन्दा तिमीलाई सम्हालिराख्छु रकम सरी टाइप सिट, त्यो चाहिँ
ए उसले होइन खतरा बार झानेको छ कि उसमा होइन, तिमीलाई सम्हालिराख्छु रकम शरीर क्या दाइ। मान्छेले पैसालाई कसरी सम्हाल्छ, एकदम केयरफुल हुन्छ नि दाइ, मेरो पैसा कहाँबाट फुत्केला क्या, त्यसरी नै तिमीलाई चाहिँ मेरो मायालाई चाहिँ यसरी सम्हाल्छु कि पैसा शरीर क्या, रकम शरीर क्या दाइ।
फ्री स्टाइल हाने?
फ्री स्टाइल
फ्रिस्टाइल हो त्यो चाहिँ किनकि यस्तो हो नि त दाइ, लिल वेनबाट प्रभाव भयो नि त, चिन्नुहुन्छ नि लिल वेन बाहिरको हाम्रो ऱ्यापर।
खतरा।
अनि त्यसले पनि भन्छ क्या I ain't got time रे क्या राइड गर्नलाई क्या, तर त्यहीँदेखि हो नि त, त्यहीँदेखि इन्सपायर भएको मान्छे हो नि त, त्यही भएर चाहिँ
लिल वेन त संसारकै one of the best
अति अति बबाल बबाल।
थमस डिरेक्ट गर्दाखेरिको एक्सपिरियन्स कस्तो हुन्छ?
जस अघि पनि मैले भनिहालेँ, जोस् दाइहरूसँग चाहिँ काम गर्न सजिलो छ जोस्।
टाइममा पैसा नि दिन्छ होइन त, त्यो पनि भन न होइन, किनकि आर्टिस्टले सिक्नु पर्ने कुरा हो नि त, किनकि उसले दुःख गरेर आउँछ होइन।
त्यो पनि एकदम मेन हो नि।
हरेक डिरेक्टर जो पनि होस् न होइन, are happy let's get man, त्यसो भए त होइन।
हो नि, हो नि। अनि तपाईँले अवार्ड पनि पाउनु भएको छ भनेर भन्दै हुनुहुन्थ्यो नि अघि।
अवार्ड चाहिँ हजुरको ग्लोबल नेपाली सिनेमा अवार्ड 8औँमा मैले त्यो प्राप्त गर्ने अवसर पाएँ।
लाइफ टाइम अचिभमेन्ट पाउनु,
त्यसको लागि उहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्छु।
कङ्ग्रेचुलेसन भा।
डिजर्भ
त्यही त लेजेन्ड हुनुहुन्छ होइन।
हजुर
तपाईँहरू फर्स्ट टाइम चाहिँ कसरी भेट्नुभयो त?
मेरो घरमै आउनु भएको थियो।
ए हो,
म लास्ट उयो गरेको थिएँ कि म चाहिँ पहिला सुरु ठ्याक्क मेरो त्यो मुसेको छोरा भनेको थिएन, हातभरि ट्याटु मेरो होइन। त्यो बेला त म त नयाँ, कसैले चिन्दैन को को यो त मान्छे होइन। अनि एउटा चिनेको अनुहार राखौँ न भन्दाखेरि चाहिँ अनि खोज्दै जाँदा खोज्दै जाँदा बाको देखेँ मैले। अनि त्यसपछि बाको नम्बर मैले पुरुषोत्तम दाई भन्ने हुनुहुन्छ, उहाँले तपाईँको नम्बर दिनुभएको मलाई। अनि मैले बालाई कल गरेर ल बा यस्तो यस्तो छ भने मलाई त डर लाग्यो, फर्स्ट टाइम बोल्दा त ल होइन के भन्ने हो के गर्ने हो, अनि ल भेट्न आऊ भन्नुभयो। ठ्याक्क म गएँ कहाँ, गोठाटार ऊ र म गएँ। जाने बित्तिकै खुट्टा ढोक्यो मलाई यस्तो गरेर बा भनेर होइन, यस्तो ढोक्यो मलाई डर लाग्यो होइन, के भन्ने हो भनेर त
अनि बाला नै हामी डर लागेर छ फेरि, अब ट्यापे जस्तो होइन, कल सल पालेर गएको छ, डेढ लाख छ होइन, त्यही बेला चाहिँ
को आएछ होइन, 1.5 लक्ष 1.5 लक्ष फर्स्ट टाइम ट्याटु स्याटु भएको मान्छे आयो होइन।
होइन, म भन्दा पनि मेरो श्रीमती
हामीलाई पत्तै नै भएको थिएन कि सुरुमा, यिनीहरूले गर्छ र टाइपको के।
उहाँहरूको
को खोजी दाइ,
अगाडि केही भन्नु भएन उहाँले। अनि उहाँहरूलाई बिदा गरिसकेपछि को मान्छे आएको, कस्तो मान्छे घरमा बोलाएको, यसै गरी भन्यो। ए तेरि बाबुहरू उहाँ अहिले चाहिँ मैले सबै कुरा भनिदिएको छु।
अहिले चाहिँ माया गर्नुहुन्छ,
बाबुहरू जाँदाखेरि
अहिले चाहिँ welcome छ घरमा,
अहिले चाहिँ welcome
उनको मन खुसी, देख्दाखेरि नै खुसी हुन्छ उहाँहरूलाई
welcome छ घरमा, welcome छ अहिले चाहिँ।
अहिले चाहिँ माया गर्नुहुन्छ, चाहेर जानुपर्छ नि भन्नु।
देख्दा।
यो गेम चाहिँ स्पिड ट्रुथ क्वेसन्स है त। तपाईँहरूको गो टु फ्रेज चाहिँ के हो, एकदम धेरै तपाईँहरूले भनिराख्ने कुरा?
क्रेजी
हो
क्रेजी छ,
छैन, ऊ बोल्दै बोल्दैन दाइ, बोल्दै बोल्दैन क्या दाइ, एकदम रेयर
गीत मात्रै गाउँछ सिधै।
छैन त्यस्तो मेरो त।
गीतै हो उसको। छैन दाइ।
जय भोलेनाथ।
जय भोलेनाथ।
होम माने प्रेम
अरे बा अरे बा।
तपाईँहरूलाई सबभन्दा मनपर्ने खाना
ढेँडो साग गुन्द्रुकको अचार
सर्पको मासु
के को?
सर्पको मासु भन्दैछ,
साँच्ची कस्तो हुन्छ?
साँच्चै बवाल हुन्छ, खाछु।
मकै भटमास।
थकाली।
मोमो।
तपाईँहरूसँग भएको केही युजलेस ट्यालेन्ट छ?
देखाउनु पर्छ त्यो त। अनि
कस्तो त्यो मतलब भन्दा नि हुन्छ के हो?
होइन यो खुट्टा माथि जान्छ कि मेरो दुइटै, ए मजाले फ्लेक्सिबल छ क्या खुट्टा, हजुर, तर काम छैन,
ए हो, फ्लेक्सिबल।
म त खतरा डिरेक्टर हो नि त,
यो काम लाग्न सक्छ नि पछि होइन?
पछि मुभी बनाउँछु म, प्लान छ, तर अहिले काम छैन।
एउटा देशभक्ति फिल्म बनाउने इच्छा हुँदाहुँदै अब 71 वर्षको भइयो। यो समाजलाई जागरुक गराउने, शोषण विरुद्ध
तर काम नलाग्ने हो बा, काम लाग्ने तपाईँलाई काम नलाग्ने तपाईँको खुबी के हो?
ए
देशभक्ति मुभी त काम लाग्ने होला नि त।
यो त काम लाग्ने खुबी भयो नि त।
ए
काम नलाग्ने खुबी तपाईँको छ, तर त्यो कामै लाग्दैन केहीमा पनि।
सबैको उन्नति प्रगति होस् भन्ने यो त सोध्छु, तर
त्यही कुरा काम लागेको सही हो, सही हो, यो चाहिँ हो।
ड्रइङ गर्छु अलिअलि।
मेरो त गेम खेल्ने क्रेजी गेमहरू।
यसो कुनै फेसन ट्रेन्ड छ जुन तपाईँहरूले रिग्रेट गर्नुभयो, चित्त नबुझ्नु?
छ दाइ, पहिला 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 चाहिँ छ, पुरै त्यो ब्लेड हुँदैन दाइ, ब्लेडले पुरा काटेर प्यान्ट स्यान्ट हुँदैन दाइ, पलै पल पलै पल यहाँसम्म पल बनाएर हिँड्थ्यो।
मलाई चाहिँ त्यस्तो फेसन ट्रेन्ड भन्नाले नि जुन जुन कुरा देखाए त्यो कुरा ट्रेन्ड भइदिन्छ उल्टै होइन, त्यस्तो ट्रेन्ड भन्ने छैन क्या।
Trend setter.
Trend setter big नोर्जा,
मान्छेले भन्छ खतरा लुगा लगान भन्छु, तर म ठिकै नर्मल लगाएर हिँड्छु क्या, किनकि फेरि खतरा लगाएर हिँड्यो भने मान्छेले हेर्छ नि त, को हुन्छ नि नोटिस गरिदिन्छ क्या, बोल्न आइदिन्छ। फेरि मान्छे कोही बाटोमा बोल्न आउनु नि मलाई झ्याउ लाग्दिन्छ क्या, किन बोल्न आयो टाइपको, उसले त अब चिनेर बोल्न आउँछ होइन, तर मलाई त्यो तर मलाई बोल्नै झ्याउ लाग्छ क्या।
उसलाई हात तर्लिन्छ दाइ।
त्यही भएर चाहिँ नि म नर्मल भएर हिँड्दा चाहिँ कसैले नोटिसै गर्दैन होइन, नोटिसै गर्दैन कसैले।
उसले के गरे भन्नु नि दाइ, म भन्छु उसको होइन, अस्ति हामीलाई एलइडी कि होइन नोभा कि सो कहाँ थिएँ, एकजना भाइले उसलाई चिनेर दाइ फोटो खिचौँ न अरे होइन उसलाई, अनि हुन्छ भन्यो भने होइन, अनि ऊ मास्क लगाएर यसरी अब यसमा होइन चस्मा क्याप अनि मास्क सोच्नु होइन, रेडी छ फोटो खिच्नलाई होइन, खिच्न अब भाइले भन्छ नि दाइ मास्क खोल्नु न फोटो खिच्नु भन्छ होइन, खिचेको खिच्छ नखिचेको छ, मास्क खोल्दैन अरे।
होइन मान्छे कुन मुडमा हुन्छ होइन, तर भन्छ नि कलाकारले भन्छ नि, कलाकार भनेको हामी एभ्री टाइम हामीले नाटक गर्नुपर्छ, हाम्रो लागि केही कुरा रियल छैन भन्छ होइन।
सही हो, सही हो नि।
किन भन्दाखेरि उसको घरमा बाउ बितिरहेको छ अरे, अब यता सोमा गएर मान्छेलाई इन्टरटेन गर्नुपर्छ भन्छ होइन। बाउ बित्यो त बित्यो, इन्टरटेन नगर्ने, सो क्यान्सल गरिदिने, किन गर्ने? अब म ह्याप्पी छु भने चाहिँ फेरि मास्क खोल्थेँ होला, त्यो बेला म ह्याप्पी थिएन, त्यो भएर चाहिँ
सरी सरी, तर पारा छ यार,
बा चाहिँ पहिलादेखि नै जहिले यो हाम्रो नेपाली राष्ट्रिय पोसाक नै हो, दौरा सुरुवाल नै।
प्रायः जसो
तपाईँहरूको केही नराम्रो बानी आफूलाई लाग्ने?
छिनछिन रिसाउँछु त्यो चाहिँ छ, तर इन्स्ट्यान्ट फेरि ऊ पनि हुन्छ, फेरि होइन रिसाइरहेको छु म।
मेरो चाहिँ कन्सिस्टेन्सी अलिक छैन, त्यो लुज भइरहेको हुन्छ कि टाइम टाइममा।
त्यो त डिस्ट्र्याक्ट भयो, त्यसलाई डिस्ट्र्याक्ट भयो क्या त्यो, अब कता केटीमा भयो कि कहाँ भयो त्यो होइन, त्यो फोकस हुनु पऱ्यो होइन।
बाटो नराम्रो।
सिधा कुरा, सिधा कुरा हो, सिधा कुरा हो, होइन सिधा कुरा हो। Let's get man.
Shooting गर्दा यही कलाकारी यात्रामै त्यो नमिल्दाखेरि चाहिँ प्याच बोलिदिने बानी छ। यसो गरिदिनुहोस् न भनेर भन्दाखेरि धेरै ठाउँमा त आहा बाले ठिक भन्नुभयो भन्ने, पछि गएर बुढो जान्ने भयो भन्ने पनि पाएँ। अब यो चाहिँ बानी मेरो।
म पनि वाइल्ड रिसाउँछु कि, छिटो रिसाइदिन्छु होइन, तर फेरि मनको चाहिँ फेरि मलाई वाइल्ड राम्रो छु जस्तो लाग्छ मलाई आफैलाई क्या, कसम हुन्छ नि। अनि त्यही, अनि कोहीसँग फोटो खिच्नै मान्दिनँ होइन, त्यो कुरै नराम्रो थाहा छ मलाई, नराम्रो त्यो गर्नु हुँदैन किनकि उनीहरूको मन दुख्छ होइन। तर त्यो बेला पारै त्यही भइदिन्छ, मेरो थाहै हुँदैन कसरी भइरहन्छ त्यो कुराहरू, अर्कै आत्मा आइदिन्छ क्या। मलाई त्यो इगो पनि होइन फेरि, मलाई त्यो फोटो खिच्न कसरी टिकटक बनाऊँ भन्छ, टिकटक म बनाउँछु र टिकटक तसँग टाइपको हुन्छ नि, त्यो इगो पनि होइन, तर मलाई त्यो कुरा गर्नै मन लाग्दैन क्या, त्यो बानी नराम्रो, तर अब भइ नै रहन्छ त्यो हुन्छ नि।
अब नहोस्
नहोस्।
अब इन्डस्ट्रीमा ब्याक टु ब्याक हिट दिइरहेको छु होइन, त्यही नराम्रो बानी हो।
सर्टै सर्ट।
अरू अरू आर्टिस्टहरूलाई ऱ्यापरहरूलाई गाह्रो परिसक्यो, त्यो बानी चाहिँ हटोस् जस्तो लाग्छ। अब त्यो नराम्रो बानी, नराम्रो फेरि नराम्रो बानी भनेको एडिक्सन हो नि त, त्यो बानी हट्दैन क्या दाइ। भन्न खोजेको एसटीमाले ब्याक टु ब्याक हिट दिइ नै रहन्छ क्या जस्तो।
ए हामी गाउँबाट आएको सोझो केटो, अहिले सहरको लाइफ भन्दा नि खतरा हाम्रो लाइफ, पैसा आएको आएकै गर्छ भन्दिनँ म नाइ, म कसैको पछि हिँड्दिनँ जस्तै म ब्लाइन्ड, सबै सोच्या कुरा पाएको छु, एभ्रिथिङ is fine.
भन्दिनँ म नाइ, ए
आदि ऱ्यापर्सहरू बेरोजगार, काम गर है, त्यही भएर।
बाँकी चारजनालाई डिस्क्राइब गर्ने भए कसरी गर्नुहुन्छ?
बेस्ट राजेश हमाल किङ, ऊ चाहिँ मेलोडी किङ, यो चाहिँ ब्यारेस, एसटी चाहिँ भिजनरी, बा चाहिँ लेजेन्डरी।
ऊ एकदम चाहिनेभन्दा बढी हम्बल भइदिन्छ होइन, अनि ऊ बेला बेला हल्का छाडा काम गर्न खोज्छ तर नगर।
को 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 थमस?
कहाँबाट क्या हो
उसले भन्छ क्या, उसले भन्छ क्या, बुझेनौ, गाह्रो छ क्या उसलाई।
ऊ हल्का डिस्ट्र्याक्ट भयो भने नि उसले हल्का केटीसँग लभमा परिरहेको छ हुन्छ नि, त्यो राम्रो होइन अहिले हुन्छ नि, छोडा केटीहरू फोकस नगर हुन्छ नि, फोकस अन your self. बा त गुरुदेव भगवान् हो नि।
क्रिएटिभ ग्याङ्स्टर मेलोडी बा लेजेन्ड।
थमस क्रिएटिभ भइहाल्यो, ऊ ब्याडेस्ट गाई, ऊ आफैले भनिहाल्छ baddest guy in baddest guy in the world, leader, legendary.
Best guy of the whole world.
Superman,
चारैजना।
सुपरम्यान, इमान्दारी,
एउटै शब्दमा चारजना हामी त डेन्जर रहेछ यार।
सुपरम्यान।
अनि यति भन्दै सोको अन्त्यमा आएका छौँ। सोको अन्त्यमा हामी जहिले हाम्रो पाहुनालाई केही उपहारहरू दिन्छौँ, तपाईँहरूलाई पनि छ है।
आहा,
त्यही कुराले मेरो डोपामिन रिलिज हुन्छ क्या दाइ।
हाम्रो पहिलो गिफ्ट आएको छ स्वर्णकाराबाट। स्वर्णकारा चाहिँ तपाईँहरूले त्यहाँ प्रिमियर पनि भएको थियो हो, काली कालीकै premium fine dining multi cuisine restaurant हो।
हजुर, काली कालीको 1000 रुपिसको नाइस, बवाल छ, बवाल छ ठाउँ।
ठाउँ कस्तो रहेछ त्यहाँ?
दामी छ।
लग्जरी छ,
बा अब तपाईँले यो दिनुभयो भने टक्क 1000 रुपियाँको अब
Discount.
Discount.
Thank you so much.
कोरियाको नम्बर 1 नुडल्स हो, नङसिम नुडल्सबाट आएको छ तपाईँहरूलाई।
भिगन चाहिँ यता एसटीलाई
हरेकमा छ, नन भिगन पनि छ।
बाबुलाई त बाबुलाई
कोरियन हो नि त यो।
कोरियाको नम्बर 1 नुडल्स अनि नङसिम।
अनि यो पठाउने कम्पनी कुन हो? Nongshim.
thank you, thank you.
Thank you so much.
नोङसिम नोङसिम
Ramen noodle
त्यसमा अब noodles त भइहाल्यो, बट अरू प्रडक्ट्सहरू पनि छ है, चिज बल, चिप्सहरू।
ओए क्रेजी छ त।
Thank you so much.
अर्को गिफ्ट चाहिँ नौलो कोसेली आएको छ तपाईँहरूलाई, नौलो कोसेलीबाटै।
के हो यार?
चिसो चिसो छ त यार।
एग हुन्छ कि हुँदैन?
ओहो केक नाइस।
हुन्छ। स्याहार फर्मी।
भेज हुन पनि गाह्रो छ।
अँ यार,
जय होस्।
सो यस्तै गरी केक होइन, फ्लावर बुकेहरू service दिनुहुन्छ उहाँहरूले।
Thank you so much.
रिङ रोडभित्र 2 घन्टामा पुऱ्याइदिनुहुन्छ।
Thank you so much नौलो राम्रो छ।
नेपालको सबभन्दा कुलेस्ट आइवेयर स्टोरको नाम हो
न्यु म्यु आज न्यु म्युले फेरि मलाई म्याच हुने खालको पठाउँछ है।
न्युमियोको। हो,
न्यु
यो चाहिँ हाम्रो
अब योपालि के गरेको छ?
न्युमियोको चस्मा।
चस्माको ब्रान्ड, नेपाली ब्रान्ड हो यो चाहिँ।
ए हजुर,
यस्तो यस्तो टाइपको कसले लाउँछ भने केटाहरूले?
फुल रहेछ।
आहा,
बालाई ठिक्क।
बालाई खतरा
ए बबाल बबाल बबाल।
मैले लगाइदिएँ।
बाबा बाबा।
हिरो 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 देख्नु भएको छ।
ल न्यु म्यु दाजु दामी छ,
न्यु म्यु।
अर्को गिफ्ट चाहिँ एकदम हेल्दी स्न्याक्स आएको छ आर्क्स फुडबाट। उहाँहरूको प्रडक्टमा चाहिँ 0% मैदा हो, एकदम हेल्दी, स्वास्थ्यको लागि राम्रो, अरू बिस्किट, अरू पफ, अरू कुकिज भन्दा।
नाइस,
लभले के के चाहिँ छ रहेछ?
दामी छ। ल
मकैको पफ, मकैको कुकिज,
आहा,
ए मकैको मिठो मिठो मिठो
यो चाहिँ मकै र महको टक्क यो बिस्किटसँग जान्छ मिठो चिया, त्यही भएर
चिया राकुरा।
चिया। अति क्रेजी हो राकुरा त।
यो चाहिँ अनेस्टली नै भनेको क्या, सकेर किन्न पनि गएको छु क्या, दामी छ राकुरा, दामी छ तपाईँहरूको होइन।
किन्न गयो, किन्न किन मैले नि किन्यो।
यो मैले किन्न पनि गइरहेको हुन्छु, तर किन्न नपरोस् एसटीले चाहिँ।
गोक्चे बाले नि किन्न नपर्यो। जय होस् राकुरा।
बिग मार्टबाट आएको छ अर्को गिफ्ट। बिग मार्टको कतिवटा आउटलेट छ होला नेपालभरि?
टन्नै छ 150।
150।
50,
ल हामी सबजना मिलाएर यो लिन होइन,
Thank you.
750 हुने रहेछ।
750 हुने रहेछ। Thank you so much Big Mart दाजु,
Big Mart,
thank you so much.
Sunil आर्ट्सबाट आएको छ।
Painting vouchers.
त्यो पेन्टिङवाला
So यसमा चाहिँ टक्क तपाईँहरूलाई होइन आफ्नो फेसको पोर्ट्रेट चाहिन्छ कि आफ्नो कोही क्लोज वान्स होइन, लभड वान्स, फ्यामिली मेम्बरको पोर्ट्रेट चाहिन्छ होइन, टक्क यो दिनुभयो भने उहाँहरूले बनाइदिनुहुन्छ।
Thank you so much. के हो
तपाईँले यो देखाउनु भयो
Sunil arts,
Sunil arts
Sunil arts दाई, उहाँले कस्तै हाम्रो पेन्टिङ गर्नु
सुनिल आर्ट।
त्यही गरे हो कि एउटाको
हो उहाँहरूले।
thank you so much दाई, बबाल छ त्यो अझसम्म मेरो घरमा छ, मेरो रुममा
बबाल हानेछ,
अर्को गिफ्ट एकदम बबाल आएको छ तपाईँहरूलाई बबाल एसेन्सियल्सबाट।
बबाल टी सर्ट
बब्बाल
लाइफस्टाइल बबाल।
नाइस। सिसन दाई होइन हो, सिसन दाई तपाईँले मलाई बिहान के पठाएको थियो ग्रोकको मेसेज मलाई पठाएको थियो बिहान, के भएको हो?
हजुर, ए दाइको अकाउन्ट ह्याक भएको छ।
त्यही त, अनि ग्रोक सब दाई के यस्तो गरेर पठाएको थियो।
ए
ए टोट ब्याग चाहिँ नै लगाएँ म।
यो चाहिँ नेपाली प्रिन्ट हुन्छ उहाँहरूको होइन।
आहा,
ब्याग त अनि ग्याङले एउटै एउटै बोकेर हिँड्नु औडा देख्छ नि है।
दामी अँ यार ग्याङ यङ, त्यो चाहिँ मलाई दिएन, मैले बोक्छु।
ग्याङले यिनीहरू त
ए तर म त सेम हो नि होइन।
एउटै
गे हो क्या टाइपको हुन्छ यस्तो क्या
ल म त्यो बोक्छु है।
बालाई चाहिँ अरू कुनै प्रिन्ट मन पर्यो कि तपाईँकोमा?
होइन ठिक छ।
ठिक छ।
Thank you so much दाजु, बबाल दाजु।
नेक्स्ट चाहिँ अब तपाईँहरूलाई दाँतको केही समस्या पर्यो भने समाधान आर्डेन्ट डेन्टल क्लिनिक
दाँतको डेन्टल कहाँनिर छ दाइ यसको?
ओहो दाइ ग्रिल जान्नु ल अर्को भिडियोमा।
झम्सिकेल
ल ग्रिल त हाल्दैन उनीहरूले, क्लिन मात्र गर्नु।
हालिदिनुहुन्छ उहाँहरूले।
कसम
अँ
हो र?
हो र?
हो, ग्रिल्स बनाउनै जान पाइयो।
तर के को
अब आफूलाई कस्तो चाहिएको छ है,
वर्थ 2000को।
2000 वाला
तपाईँको दाँतको केही गर्नु पऱ्यो भने यसबाट समाधान
दाँत सफा पारिदिनुहुन्छ उहाँहरूले।
सफा पारिदिनुहुन्छ उहाँहरूले।
सफा गरिदिनुहुन्छ अरे।
जय होस्,
ओहो चाहिरहेको थियो। Thank you so much Arden.
Thank you so much
जय होस्।
Ardent
Ardent dental care gift भाउचरको लागि माया छ।
Last but not the least Nepal Can मुभबाट आएको छ अर्को गिफ्ट।
ओहो यसमा नाम छ कि के के हो?
छ त्यहाँ ऊ पनि खोलेर हेर्नु होला है, केही सरप्राइज हुनसक्छ।
बोक्दै बा हजुरको यो रहेछ।
हजुर।
ल हजुर यो लिनुहोस्, त्यो मलाई दिनु त।
आहा, ए
ओहो
घोक्तेबा त्यो
को
तपाईँ त डक्टर रहेछ नि त यहाँ।
कसम
कसम
हेर्नुहुन्छ?
हो सर।
घोक्तेबा त्यो खोलेर हेर्नुहुन्छ?
बा हेर्नु न, त्यो तपाईँको फोटो छ, हेर्नु न।
ए आहा, thank you, thank you sir,
Doctor
अब बा त्यसमा टक्क अब चिया होइन आफ्नै।
thank you, thank you.
ST Mahendra Nepal can move भइकन आत्तिन पर्यो, बिहान कि दिउँसो कि रात दिन पर्यो
ठिक छ
आहा,
भनेको सर्भिस होइन।
ठिक छ।
यो के रहेछ sir?
अब लास्टमा यो गिफ्टहरू कसरी लग्ने भन्ने भयो, अब नेपाल क्यान मुभबाट पनि लग्न मिल्छ है।
Crazy
Thank you so much Nepal can move. A voucher पनि रहेछ त।
छ त्यो भाउचरले चाहिँ सामान पुरै 77 जिल्लामै तपाईँलाई जे सामान जहाँ पुऱ्याउनु छ होइन, एकदम रिलायबल पुऱ्याउनु।
ए नेपालको बेस्ट हो यो,
560वटा ब्रान्च छ पुरै 77 जिल्लामै, so नेपालकै सबभन्दा बढी ब्रान्च भएको।
यसको all over Nepal. Nice nice nice.
ल यति भन्दै गिफ्ट पार्ट पनि सकियो। धन्यवाद तपाईँहरूलाई।
दारू छ नि, दारू त दारू।
Thank you very much.
Thank you so much तपाईँहरूलाई, thank you so much यति धेरै मायाको लागि।
लास्टमा अन्तिम मेसेज हाम्रो दर्शकलाई होइन, तपाईँहरूको एडमायरर्स कोहीले हेरिराख्नु भएको छ भने केही सन्देश दिन चाहनुहुन्छ?
के सन्देश त
लाइक कमेन्ट सेयर गरिदिनु होला, आशीर्वाद दिइरहनु होला। जय होस्।
त्यही लाइफमा के गर्नु मन छ भने चाहिँ हामीलाई हेर, त्यही हो।
त्यही हो मेरो पनि। ल यसकै
ल गाइज फेरि भेट्नुपर्छ है त Paradigm टिभीमा।
thank you so much दाइ, thank you so much for inviting us दाइ।
Thank you so much,
Shout out Paradigm TV.
thank you so much. ल यति भन्दै अहिलेको लागि बिदा माग्न चाहन्छु। टाटा, बाई बाई, नमस्ते।
Bye.
के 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 भन्यो र?
कस्तो लाग्यो आज?
ए आज ठिकै लाग्यो, फ्रीमा रेडबुल खान पायो होइन, त्यो खुसी लाग्यो।
जे पनि छ, जे नि छ।
मैले नि
होइन पाएँ नि, हो नि, खुसी कुरा हो नि त, बाहिर खायो त पैसा दिनुपर्छ नि, सिधा कुरा, सिधा कुरा हो होइन।
हो।
अनि दाइ एउटा कुरा है, जे होस् तपाईँलाई भेट्न पाउँछ नि त, जे होस् एउटा हुन्छ नि दाजुभाइ टाइपको एउटा फिल चाहिँ मलाई हुन्छ तपाईँलाई देख्दाखेरि चाहिँ।
Thank you so much.
कसम कसम चाहिँ टु बी अनेस्ट दाइ हुन्छ नि, एकदम जे होस् रमाइलो लाग्छ तपाईँ भेट्दा, त्यही हो दाइ main.
Means a lot, man.
Yo, this is ST Man, अरे पैसा माना फाल्की च्याको च्याको।
This is ST Man. Hello, Lil नोर्जाबाट big नोर्जा।
त्यस्तो त्यसरी भेटेको।
अरे भगवान, यो मुसिया छोराले गर्दाखेरि मेरो छोरो पनि बिग्रिने भयो। र्याप र्याप भने त बुद्रुक बुद्रुक उफ्रिया छ, के गरेको होला यसले?